तपाईँले इलेक्ट्रोनिक्स एन्ड कम्प्युटर साइन्सेसमा
कम्युनिकेसन, इलेक्ट्रोनिक्स एन्ड कम्युनिकेसन इन्जिनियरिङमा मैले इन्जिनियरिङ पढेँ।
गर्नुभयो।
हजुर,
पछि तपाईँले चाहिँ हवाई युनिभर्सिटीबाट पिएचडी पनि गर्नुभयो होइन?
पिएचडी गरेँ। हजुर,
अधिकांश प्रहरीहरू अवकाशपछि चाहिँ रिटायरमेन्ट लाइफ उनीहरू कहाँ हुन्छन् के हुन्छन् पत्तो हुँदैन।
ओके,
तपाईँ चाहिँ एकदमै एक्टिभ, धेरै सक्रिय, मिडियादेखि विभिन्न प्लेटफर्महरूमा तपाईँ सक्रिय देखिनुहुन्छ होइन?
हजुर,
तपाईँले 25 वर्ष लगभग नेपाल प्रहरीमा डिआइजी भइसकेपछि डिआइजी भइरहेकै बेलामा तपाईँले राजीनामा दिनुभयो।
हजुर,
त्यो त्यस्तो पिकको समय थियो जति बेला चाहिँ यो विज्ञान प्रविधिले दिनदिनै दिन दुई गुणा रात चौगुना भन्छौँ नि, त्यसरी फड्को मारिरहेको थियो, च्यालेन्जेसहरू पनि त्यसरी नै आइरहेको थियो। जस्तो तपाईँको आफ्नो एक्सपर्टिज जुन तपाईँले पिएचडी गर्नुभएको थियो, एक खालको चाहिँ तपाईँबाट राज्यले लिनुपर्ने थियो तपाईँ सेवामै रहँदाखेरि, तपाईँले राजीनामा दिएर हिँड्नुपर्ने अवस्था चाहिँ कसरी बन्यो?
अब यस्तो छ, प्रहरीमा प्राविधिक सेक्टरमा काम गर्ने, हस्पिटलको बाहेक, अस्पतालको बाहेक चाहिँ प्राविधिक सेक्टरमा काम गर्ने जमात प्राविधिक हेर्ने हो भने करिब करिब 4200 जतिको फौज छ प्राविधिकको। तर तिनीहरू चाहिँ 5वटा इकाइमा बाँडिएका छन् कि। मेरो सञ्चार निर्देशनालय भयो, अनि त्यसो अर्को IT निर्देशनालय छ, त्यसपछि सिभिल इन्जिनियरिङ निर्देशनालय छ, मेकानिकल छ र हात हतियार शाखा छ। त्यो 5वटा प्राविधिकको चाहिँ टोटल फोर्स हेर्ने हो भने 4200 भन्दा बढी छ। त्यसमा 3700 त सञ्चार निर्देशनालयकै छ। प्रहरीको जहाँ जहाँ युनिट हुन्छ त्यहाँ सञ्चारका केटाहरू केटीहरू काम गर्छन्, प्रहरी अधिकृतहरू काम गर्छन् होइन। सूचना सम्प्रेषण गर्ने, सूचना कलेक्सन गर्ने, सूचना चाहिँ लाई प्रिजर्भ गर्नेदेखि लिएर सबै काम, इन्फर्मेसन म्यानेजमेन्ट काम उहाँहरूले गर्नुहुन्छ। त्यो सन्दर्भमा हाम्रो एउटा करियर ग्रोथको पनि हिसाबले चाहिँ के थियो भने सङ्गठनभित्र हाम्रो भनाइ चाहिँ अब यो 5वटालाई हामीले एउटा निर्देशनालयहरूलाई गाभेर एउटा विभाग बनाउनुपर्छ, त्यसमा चाहिँ प्रहरी अतिरिक्त महानिरीक्षकको दरबन्दी हुनुपर्छ भन्ने थियो, एआइजी हुनुपर्छ भन्ने थियो।
एआइजीको।
विभिन्न प्रयासहरू पनि भए। कालखण्डमा एआइजी दरबन्दी पनि आयो, त्यो पछि कता हरायो थाहा छैन, खोज्दाखेरि भेटिएन होइन। अब मेरो समयसम्म आउँदा आउँदै कस्तो समय आइपुग्यो भने मेरो करियरको एन्डतिर डिआइजीको पदावधि 5 वर्षको हुँदा मेरो 1 वर्ष बाँकी थियो। मैले अझै 3-4 वर्ष मेरो करियर बाँकी नै रहन्थ्यो नि त। त्यो सन्दर्भमा अब म सिनियर पुगिसक्या भइसक्या हुनाले अब यसलाई चाहिँ एकीकृत रूपमा लैजाउँ, जुन पुरानो हाम्रो चाहिँ प्रयास थियो त्यसलाई फेरि पुनर्ताजगी गर्दै जाँदाखेरि चाहिँ त्यो सम्भव नहुने देखिसकेपछि तत्कालीन अवस्थामा भनौँ न सङ्गठन नेतृत्ववर्ग र यता मन्त्रालय नेतृत्ववर्गहरूसम्म पुग्या हो, नपुग्या होइन, तर कहीँबाट पनि मलाई त्यो पोजिटिभ नआइसकेपछि चाहिँ मैले 2020 जुनमा चाहिँ राजीनामा दिएको हुँ होइन। किनभने मलाई के लाग्यो भने 25 वर्ष बिताएर मैले जे कन्ट्रिब्युसन गर्न सकेँ सङ्गठनमा गरेँ, प्राविधिक प्रविधिलाई प्रहरीले कसरी परिचालन गर्नुपर्छ भन्नेको एउटा इँटा थप्ने काम मैले आफ्नो तर्फबाट गरेँ। जस्तो अहिले उदाहरणको लागि काठमाडौँ उपत्यकामा नेपालभरि नै जुन सिसिटिभीको नेटवर्कहरूको स्थापना गरेको छ प्रहरीले, त्यसमा मेरो एकदम ठुलो योगदान छ। इन्टरनेट बेस्ड सिसिटिभी ल्याउनमा पनि मेरो योगदान छ। प्रहरीसँग एउटा चाहिँ यो यस्तो सिस्टम छ जसले भिडियो चाहिँ रेडियो सिस्टमबाट पठाउन मिल्छ, त्यो सङ्गठनमा भित्राउन पनि मेरो ठुलो योगदान छ। 6.5 करोडको, राज्यको एक पैसा परेको छैन, सरकारको एक पैसा पनि परेको छैन। त्यसै गरिकन नयाँ नयाँ जुन प्रविधिहरू हामीले ल्यायौँ, जस्तो ड्रोन भयो होइन, इन्फर्मेसन सिस्टमहरू पनि सञ्चारको लागि अलग्गै हामीले चाहिँ बनायौँ होइन। यो सबै कामहरू यो करियरको 10-12 वर्षको दौरानमा हामीले धेरै कामहरू गऱ्यौँ। अझै गर्न सक्ने मेरो चाहना पनि थियो, क्षमता पनि थियो र अवसर पनि थियो। तर त्यो सिमिलर भाइब चाहिँ तत्कालीन नेतृत्व वर्गमा अथवा मन्त्रालयमा मैले देखिनँ। त्यसपछि मलाई के लाग्यो भने मैले राज्यलाई सहयोग त म बाहिर बसेर पनि गर्न सक्छु होइन भनेर म त्यो सङ्गठनबाट म चाहिँ बहिर्गमन भएको हो। तत्पश्चात पनि मैले राज्यलाई, सरकारलाई, जस्तो उदाहरणको लागि सामाजिक सञ्जाल निर्देशिका होइन, साइबर सेक्युरिटी पोलिसीदेखि लिएर विभिन्न अवसरमा मैले उहाँहरूले बोलाउनुहुन्छ, म जान्छु होइन, मैले आफ्नो जानेको ज्ञानहरू चाहिँ उहाँहरूलाई भन्छु, सहयोग गर्छु, एजुकेट गर्छु होइन, मेरो ज्ञानहरू मैले उहाँहरूलाई बाँड्छु भनौँ न एक हिसाबले। भने राज्यले जे गर्न खोजिरहेछ त्यसमा मलाई ठिक लाग्छ भने मैले आफ्नो फ्री टाइममा के अरे फ्रीमा राज्यलाई एक पैसा, राज्यले मलाई एक पैसा नदिकन पनि मैले धेरै कामहरू सहयोग मैले गरेको छु।
त्यति बेला के टिप्पणी भएको थियो भन्दाखेरि चाहिँ तपाईँभन्दा जुनियर मान्छे डिआइजीमा तपाईँभन्दा जुनियर मान्छे चाहिँ एआइजी भइसकेपछि किन सलाम गर्नु, बरु म एआइजी नबन्ने हो भने म बरु छोडेर जान्छु।
हजुर हजुर, त्यो पनि एउटा माहौल थियो होइन। अब सङ्गठन फौज भनेको चेन अफ कमान्डमा चल्ने हो, होइन। अब सङ्गठनमा को अगाडि आयो को पछाडि छ भन्ने कुरा महत्त्वपूर्ण हुँदैन, तपाईँ तत्क्षणमा कहाँ हुनुहुन्छ भन्ने कुरा महत्त्वपूर्ण हुन्छ, होइन। अब 19 वर्षदेखि म सिनियरै थिएँ, इन्फेन्ट्री भए पनि जो भए पनि, र एउटा समय आयो जतिखेर मेरो प्रोग्रेस रोकिने अवस्था भयो दरबन्दीको अभावमा। अब साथीहरू चाहिँ मभन्दा सिनियर भएर आएपछि मेरो जमिर भन्छ नि, होइन, जमिरले चाहिँ त्यसलाई एक्सेप्ट गर्न चाहेन, त्यो पनि एउटा पक्ष बन्न गयो। सङ्गठनले पनि मलाई आश्वासन दिएन, होइन तपाईँ बस्नुहोस्, हामी एक वर्षभित्र तपाईँलाई चाहिँ व्यवस्थापन गर्छौँ, विशेष दरबन्दी दिएर भए पनि व्यवस्थापन गर्छौँ भने मैले पनि कमिटमेन्ट कहीँबाट पनि पाइनँ। त्यो नभएपछि मैले बस्नुपर्ने औचित्य चाहिँ देखिनँ।
जस्तो आइटीमा जुन खालको च्यालेन्जेसहरू आयो नि पछिल्लो समय, खास गरी क्राइमको पार्टमा, साइबर क्राइमको पार्टमा, साइबर सेक्युरिटीको पार्टमा जुन खालको समस्याहरू आयो, च्यालेन्जेसहरू, भल्नरेबल तपाईँको चाहिँ एउटा कन्डिसन तपाईँको चाहिँ हामीले देखिरहेका छौँ होइन।
हजुर,
यो अवस्थालाई ट्याकल गर्नको लागि त एउटा पुलिसको पोलिसी लेभलमा तपाईँको त योगदान रहन सक्थ्यो होला नि त होइन?
मजाले कानुन बन्नेमा पनि रहन्छ नि त। जस्तो हामीले सङ्घीय प्रहरी कानुन जुन बन्यो त्यसमा हाम्रो ठुलो योगदान छ, प्रविधिलाई कसरी परिचालन गर्नुपर्छ दफाइ छ एउटा, त्यो हामीले नै कोरेका हौँ नि त, होइन, प्राविधिकहरू मिलेर कोरेका हौँ। स्पेस सञ्चारको त अझ प्रश्न छ, सञ्चारको इक्विपमेन्टहरू अरूले खरिद गर्न पाउँदैन, सङ्घीय प्रहरीले खरिद गर्नुपर्छ भन्ने प्रावधानहरू राखिएको छ। त्यसमा अर्को एउटा पक्ष के हो भने एउटा प्रहरी निरीक्षक इन्जिनियर प्रहरी सेवामा छिरेपछि जसरी इन्फेन्ट्रीका प्रत्येक इन्सपेक्टरले आफूलाई भोलिको भविष्यको आइजी देख्छ नि, त्यसै गरिकन प्रत्येक इन्जिनियरले एआइजीको भविष्य देखोस् भन्ने पनि हाम्रो सपना थियो नि त, होइन। त्यो त अधुरै रह्यो, होइन। बिचबिचमा सङ्गठनले सहयोग नगरेको होइन, अनि यो छ, डक्टरमा छ, इन्जिनियरिङमा हामीले नगरेको होइन, सङ्गठनले माग गरेको, तर अब विभिन्न परिस्थिति कालखण्डमा त्यो हुन सकेन।
तर डक्टरतिर त एआइजी छ क्यारे होइन?
त्यो गरेको भए के हुन्थ्यो भने एउटा इन्जिनियरलाई म भविष्यमा एआइजी पनि त हुनसक्छु भन्ने एउटा करियर पनि हुन्थ्यो र उसले पोलिसी लेभलमा गएर विश्वसनीय पदमा बसेर राज्यलाई अझै 2-4 वर्ष चाहिँ सहयोग गर्न सक्थ्यो, सरकारलाई सहयोग गर्न सक्थ्यो, होइन, र योगदान पनि गर्न सक्थ्यो। अब त्यो वातावरण थियो, नभए होइन, तर अहिले माहौल त्यस्तो छ जस्तो मलाई चाहिँ लाग्छ।
तपाईँ यदि एआइजी हुनुभएको थियो भने आजको जुन हामी अब साइबर ब्युरो छुट्टै छ होइन, हुन त तपाईँ कम्युनिकेसनमा हुनुहुन्थ्यो, यतापट्टि अर्को इन्जिनियरिङ डिपार्टमेन्ट होला, तर तपाईँले पढेको विषयवस्तु त लगभग लगभग एउटै नै हुन सक्थ्यो।
हजुर हजुर
यदि तपाईँ एआइजी हुनुभएको थियो भने अथवा त्यो एउटा डिपार्टमेन्ट छुट्टै बनाएको थियो भने कसरी काम गर्थ्यो त्यो डिपार्टमेन्टले?
हजुर। अब यो प्रश्न चाहिँ एकदम यो स्पेसली यो एडमिनिस्ट्रेटिभ प्रशासनमा सुनिने प्रश्नहरू हुन् क्या यस्ता प्रश्नहरू भनेको। जस्तो मलाई एकदम याद छ, वरुण श्रेष्ठ जस्तो लाग्छ उहाँको नाम, सिभिल इन्जिनियरिङबाट उहाँ सचिव हुनुभयो जस्तो लाग्छ कि मलाई, धेरै वर्ष अगाडि। अनि उहाँ सिभिल इन्जिनियरिङ पढ्ने सचिव हुनुभयो त, सचिव चलाउनु भयो, होइन। माथिल्लो लेभलमा गइसकेपछि तपाईँले तपाईँको विधाभन्दा माथि उठिसकेपछि कार्य सञ्चालन अथवा सम्बन्धित निकाय सञ्चालन कुनै ठुलो कुरा होइन क्या। एउटा अपराध अनुसन्धानमा वर्षौँ बिताउने प्रहरी अधिकृतले प्रहरीको चाहिँ सङ्गठन मात्रै हाँक्नुपर्छ, अरू प्रहरीले हाँक्न सक्दैन भन्ने त छैन नि त। विभिन्न विधाहरू छन् नि त, होइन। विभिन्न विधाहरूका एक्सपर्ट प्रहरीहरू पनि त आइजिपी हुन्छ नि त। त्यस्तै हाम्रोमा नि हुन्थ्यो। एकचोटि म हुन्थ्यो होला, अर्कोचोटि कम्प्युटरको साथी हुन्थ्यो होला, अर्कोचोटि सिभिल इन्जिनियर साथीहरू हुन्थ्यो होला। प्रशासनिक अनुभव गेन गर्दै जान्थ्यो र उसले सबैलाई समन्वय गर्ने, त्यो बेसिकली विभागको हेड अथवा चिफको भूमिका के हो भने समन्वयकारी हो, समन्वयकारी भूमिका हो नि त उसको त। उसले त्यो एक्सपर्टिज सबै विधाको लिन जरुरी छैन। तर इन्जिनियरिङको आस्पेक्टमा के छ भने मैले एज अ इन्जिनियर मैले सिभिल इन्जिनियरिङ पनि पढेको हुन्छु, मैले मेकानिकल पनि पढेको हुन्छु, मैले कम्प्युटर विषय पनि पढेको हुन्छु, हात हतियार पढेको हुन्न होला, तर मैले त्यससँग हुने रिलेटेड मेकानिकलसँग रिलेटेड कुरा मैले पनि पढेको हुन्छु नि त। हाम्रो इन्जिनियरिङमा के हुन्छ भन्नु होला भने सबै इन्जिनियरिङ विधाहरू फर्स्ट इयरमा पढ्नै पर्छ। सो बेसिक नलेज हामीलाई पहिला नै हुन्छ नि। अनि जागिर खाँदै गइसकेपछि इन्टरेक्सन हुँदै जाँदा सबै कुरा बुझ्दै जाने हो, होइन। अनि त्यो प्रोसेस गर्न जाँदाखेरि उनीहरूले त्यो कुराहरू सिक्ने हो, होइन। त्यो सिक्दै गइसकेपछि ज्ञान पनि बढ्दै जान्छ, अनुभव बढ्दै जान्छ, प्रशासनिक क्षमता बढ्दै जान्छ। अनि आफ्नो विधाबाट माथि गइसकेपछि उसले सबैलाई समन्वयकारी भूमिका गर्ने हो, सबैको कुरा सुन्ने अनि आफ्नो जजमेन्ट प्रयोग गर्ने, साथीभाइको भ्यू सुन्ने, त्यो गर्दै जाने। त्यो कुनै ठुलो समस्या म देख्दिनँ। उदाहरणको लागि विभिन्न निकायहरू छन्, जस्तो दूरसञ्चार कम्पनीकै हेर्ने हो भने त्यहाँ चाहिँ सिए पढेका मान्छे नि त एमडी भए, टेक्नोलोजी पढेका मान्छेहरू मात्रै एमडी भए त होइन, होइन। त्यही कारण त्यस्तो कुराहरूमा अब मलाई लाग्छ त्यो गौण विषय हो,
भनेको प्राविधिकहरूलाई पनि आइजिपी बन्ने बाटो खोल्नुपर्छ भन्ने हो।
Not necessary. प्राविधिकको मान्छे आइजी बन्न जरुरी छैन, किन त्यो विधा फरक हो, होइन। सङ्गठन प्रमुख इन्फेन्ट्रीबाट आउने मान्छे नै सङ्गठन प्रमुख हुने हो, आइजी इन्जिनियर मान्छे हुनु जरुरी छैन, उसले सक्दा पनि सक्दैन भन्ने हो। किन प्रहरीको होल सोल जुन डाइनामिक्स छ त्यो धेरै ठुलो छ।
त्यसको लागि प्रहरीले वर्षौँ त्यहाँ बिताउनुपर्छ। त प्राविधिक भित्रको मान्छे एउटा सङ्गठनमा गइसकेपछि विभागीय प्रमुख पनि हुनु हुँदैन भन्ने चाहिँ एकदम सङ्कुचित मानसिकता हो। र 5वटा डिपार्टमेन्ट नचलाएर हेरेको पनि त होइन नि त। प्राविधिक निर्देशनालयमा 2जना डिआई साहबहरूले त सबै विभाग के अरे निर्देशनालयहरूलाई कमान्ड गर्नुभएकै हो, भरतराज शर्मा, प्रकाश रञ्जित, होइन। त्यसपछि अर्को एआइजी भएर पनि आउनुभयो इन्फेन्ट्रीबाट, उहाँले पनि चलाउनु भयो कृष्ण बस्नेत। त्यसपछि त्यो हरायो नि त, नसक्ने भन्ने त हुँदै हुँदैन, कुरै छैन।
यो प्राविधिकहरूलाई चाहिँ आइजिपीहरूले अथवा पुलिसका हाकिमहरूले हेर्ने दृष्टिकोण चाहिँ इन्फेन्ट्रीहरूलाई भन्दा अलिक फरक हुने हो।
केही साथीहरूको फरक भ्यू छ, म सबै प्रहरीको छ भन्दिनँ, तर केही साथीहरूमा अलिकति प्राविधिकलाई हेर्ने दृष्टिकोण चाहिँ म त्यति पोजिटिभ ठान्दिनँ। केही साथीहरूमा त्यो छ। अब मैले यो सत्य कुरा बोल्नुपर्छ किनभने मैले पनि भोगेको कुरा हो, होइन। बट ननदलेस म चाहिँ के भन्छु भने तपाईँ प्राविधिक भएर युनिफर्म सर्भिसेसमा छिरिसकेपछि के बुझ्नुपर्छ भने सङ्गठन सर्वोपरि हो, सङ्गठनको हितको लागि काम गर्ने हो। त्यही भएर म उदाहरण मेरो प्राविधिक साथीहरूलाई के दिन्छु भने एउटा फिल्म छ क्या हलिउडको, ह्याप्पी फिट भन्ने। त्यो ह्याप्पी फिटमा पेन्गुइनको कथा छ क्या। पेन्गुइन चाहिँ ऊ प्रिमेचर जन्मेपछि उसको खुट्टा चाहिँ नराम्रो हुन्छ, तर पछिल्लो चरणमा गएर त्यही खुट्टाले त्यो होल उसको कम्युनिटी जुन खान नपाएर मर्न लागेको हुन्छ त्यसलाई बचाउँछ क्या। अनि युनिकनेस, प्राविधिक भनेको प्रत्येक प्राविधिक चाहिँ युनिक व्यक्ति हो। त्यस कारण बी प्राइड अन that भन्छु क्या म। त्यसलाई हामीले पक्ड्यौँ भने तपाईँ सङ्गठनको उपल्लो स्तरसम्म मजाले पुग्नुहुन्छ, होइन। एटिच्युडको कुरा हो नि त। हामीले सर्वप्रति हिट सङ्गठन, कसले के भनेपछि त के मतलब, हात्ती हिँड्दै गर्छ, पिना सुक्दै गर्छ, काग कराउँदै गर्छ भन्छौँ नि त हामी नेपालीमा, होइन। त्यो हो नि त। अब केही साथीहरूको नेगेटिभ धारणा अथवा हामीप्रति हेर्ने दोस्रो दर्जाको प्रहरी जस्तो मान्ने छ, तर प्रहरीभित्र प्राविधिक यदि नहुने हो, बाहिरबाट प्राविधिक ल्याएर चलाउने हो भने हाल जुन प्रविधिले प्रहरीले प्राविधिक विकास गरेको छ नि त्यो गर्न सक्दैन, सक्दै सक्दैन, कुनै पनि हालतमा सक्दैन। हाम्रो जस्तो संरचनामा त झनै सक्दैन। त्यसो हुनाले be pride that you are a प्राविधिक टेक्निकल पुलिस अफिसर, होइन, प्राविधिक पुलिस अफिसर भन्छु म साथीहरूलाई। आफूले गर्ने योगदान गर्नु, प्रहरीका जे पनि विधा हुन्छन् त्यसमा पछि नपर्नु। मैले तालिम गर्दा पनि त्यही हो, म all round first, dagger of honour पनि मैले ल्याएको, होइन, 2टा 3टा अवार्ड छ मसँग, 33 जना थियौँ हामी। म हरेक कुरामा हुन्छ, राइफलमा पनि म नम्बर 1 हो, होइन, चाँदमारीमा अरू साथीले लगे। तर नन्दलेस म चाहिँ के भन्छु भने प्रहरीले राइट कन्ट्रोलदेखि जे जे काम गर्छ नि, जे जे अवसर तपाईँले पाउनुहुन्छ नि गर्नुहोस्, सिक्नुहोस्, be like a police person, तर don't forget that you are a technical police person. तपाईँको आफ्नो विधामा एकदम एक्सपर्ट हुनुपर्छ। मेरो यो विधा हो, म पुलिसको अरू काम गर्दिनँ भन्यो भने पुलिसमा नआउनुहोस् भन्छु म। पुलिसमा नआउनुहोस्, जानुहोस् बाहिर आफ्नो मेन स्ट्रिममा गएर काम गर्नुहोस्। तर प्रहरीमा आइसकेपछि अथवा युनिफर्म सर्भिसेसमा आइसकेपछि त्यसका हरेक विधाहरू अवसर पाएसम्म तपाईँले सिक्नुहोस्, बुझ्नुहोस् र प्रविधि अथवा प्राविधिक ज्ञान लगाएर त्यो प्रोसेसहरूलाई कसरी राम्रो बनाउन सकिन्छ भन्ने कुरा गर्नुहोस्। Then you see the changes, तब मात्र हुने हो नि त। मैले त बेसिकली त्यही गरेँ। म प्रहरीको अरू तालिममा पनि गएँ, होइन, उदाहरणको लागि म प्रशिक्षण तालिममा गएँ, उदाहरणको लागि म पुलिसको ट्रेनिङमा गएँ, कोसोभोमा हुँदाखेरि मैले राइट कन्ट्रोलको ट्रेनिङ लिएँ, माइनको बारेमा मैले चाहिँ ज्ञान लिएँ, माइन अवेरनेस ट्रेनिङ हुन्थ्यो त्यहाँ, पहिला त माइन सिक्नु पऱ्यो नि त। म त पुलिसको काम म गर्दिनँ भन्न त भएन नि त, होइन, मेन पुलिसको काम हो, इन्फेन्ट्रीको काम मेरो होइन भन्न भएन। मैले जे जे सिक्नुपर्छ मैले सबै गरेँ। बन्दुक पछि युएनमा जाँच दिन जाने बेलामा बन्दुक प्र्याक्टिस गर्नु पर्थ्यो, प्लास्टिकको बन्दुक किनेर मैले चाँदमारी प्र्याक्टिस गरेँ, होइन। गाडी थिएन मसँग, गाडीको ह्यान्ड राम सफा गर्नु लागि बजारमा गएर ट्याक्सी भाइलाई रोकेर भाइ मलाई एकछिन चलाउनु दियो भने पैसा दियो, म ट्याक्सी चलाउँथेँ। मैले आफूलाई पुलिसिङसँग चाहिने सबै ज्ञानहरू मैले जानेसम्म अक्वायर गरेँ, सँगसँगै मेरो प्रविधि ज्ञानलाई पनि मैले बढाएँ र लागू गरेँ। भूकम्पको बेलामा नेपाल प्रहरीले जुन काम गर्यो त्यसको पर्दा पछाडिको प्रोजेक्ट चलाउने मान्छे त मै नै हो नि, होइन। मैले प्राविधिक ज्ञान जानेको पुलिसिङमा कसरी गर्ने, सर्च एन्ड रेस्क्युमा कसरी गर्ने, रेस्पोन्समा कसरी गर्ने भन्ने जुन गरियो हामीले, प्रहरीले राम्रो त्यतिखेर राम्रो नाम पनि कमायो प्रहरीले, प्रहरीको साख पनि बच्यो, होइन, राम्रो कामहरू गर्यो प्रहरीले। रेस्क्युमा फिजिकल अपरेसनमा मात्र होइन कि अनलाइन इन्भाइरोमेन्टमा, सामाजिक सञ्जालमा गर्नुपर्ने कामहरू प्रहरीले म्यासिभली गरेको थियो। त्यसको चाहिँ पछाडि बसेर त मैले गरेँ हो नि, अगाडि त अरू थिए, पछाडि त म थिएँ नि त, होइन, मेरो टिम थियो, त्यो टिमले गरेको हो नि त। त्यस कारण हामीले पुलिसिङ पनि बुझ्यौँ, प्रविधि पनि बुझ्यौँ, होइन। त्यही भएर मैले टेक्नोलोजी, प्रोसेस र पिपुल जुन फिलोसफी छ त्यो ठ्याक्कै यहाँनिर लागू हुने हो क्या। सो प्राविधिक साथीहरूले दुःख मान्नु पर्दैन। कतिपय प्रायः कस्तो हुनुहुन्छ फेरि उहाँहरू, अनि कुनै काम गर्नु पर्यो भने प्रशासनिक कामहरू गर्नु पर्यो अथवा पुलिसिङमा भने मेरो काम होइन भन्नुहुन्छ, त्यसो भए यहाँ जागिर नखानुहोस् भन्छु, बाहिर जानुहोस्, होइन।
प्रहरीभित्र बस्ने हो भने be like a police officer, yeah, but don't forget that you are a technical police officer. IG हुनुपर्छ भन्ने छैन, तर सङ्गठनमा इन्जिनियरिङ सेवा लिएपछि एटलिस्ट स्पेसल क्लाससम्म पुग्ने व्यवस्था गरिदियो भने सङ्गठनमा सबैको हित हुन्छ जस्तो मलाई लाग्छ।